के गर्दै हुनुहुन्छ यति बेला?
म अहिले एक्स्टिक स्टुडियोमा छु होइन। अब यहाँ आउँदाखेरि समीक्षा अधिकारीसँग भेट भयो, एकदम सरप्राइज। अनि एकदम अनि अहिले हाम्रो बसन्त सापकोटा दाईसँग भेट भयो र त्यो के कुरा भयो भने अब समीक्षा अधिकारीसँग गीत गर्दैछौ तिमी भनेर भन्नुभयो दाईले। त्यो
गीत भएको छैन कि रेकर्ड हुन लागेको छ, के छ?
रेकर्ड हुन लागेको छ, अब कहिले हुन्छ कुन गीत हो चाहिँ थाहा छैन।
आज फिक्स भएको
आज चाहिँ गर्दैछौ तिमीहरू दुईजनाले गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको छ।
जुन त्यो नाइ नभन्नु ल ५मा चाहिँ त्यो गीत चर्चित भइसकेपछि चाहिँ हामीले त्यत्तिकै देखिनौँ नि त, फेरि कता हराउनु भयो तपाईँ?
हजुर, 9 5 2 2।
होइन, टूमा।
त्यो पछि के भयो भने म एउटा कुरा त म होस्टेलमा थिएँ होइन, र होस्टेल त अब टाइट छ, अब त्यो पनि युनाइटेड स्कुलको होइन। अब मलाई अब आफ्नो प्यारेन्ट्ससँग बाहिर जान पनि कतिजनाको पर्मिसन लिनु पर्थ्यो, अब अरू मान्छेको त अनि गाह्रो थियो र त्यो हिसाबले पनि हो होस्टेलमा म भित्रै बसेँ, बाहिर आउनु पाएन। र अर्को हिसाबले मेरो भोइस पनि चेन्ज भयो, बच्चाको जस्तो भएन त्यो पछि टूमा गीत गाएपछि। त्यही हो। अनि बिचमा अब रेस्ट गरे जस्तो गरौँ न, त्यही भनौँ।
जुन त्यो गीत चाहिँ धेरै चर्चामा पनि आयो, धेरैले मन पनि पराउनु भयो, यति बेला धेरैजनाले हेरिरहनु भएको छ, तपाईँको स्वरबाट सुनौँ न त्यो गीत।
हजुर, ओके, कुन गीत? मर्ने कसैलाई?
हजुर,
ओके, मर्ने कसैलाई हाम्रो गैरी सुरेश सरको सङ्गीत रहेको थियो र डाक्टर कृष्ण हरि बराल सरको शब्द, फिल्म नाइ नभन्नु ल 2 होइन। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। हस्, thank you.
मिठो गीत गाउनु भएको छ होइन, मिठो स्वर पनि छ।
हजुर हजुर।
फ्यामिलीमाबाट चाहिँ सङ्गीत क्षेत्रमा कतिको सपोर्ट गरिरहनु भएको छ अहिले?
सुरुमा त थिएन कि होइन, जब म मलेखुमा होटेलहरूमा गीत गाउँथेँ, अब मम्मीहरूलाई पनि अब लाज हुँदो रहेछ कि होइन। अब म त्यस्तो अब एकदम केही नभएको परिवारबाट त होइन, एकदम मिडल क्लासको फ्यामिलीबाट थिएँ होइन, खाना लगाउनुको दुःख त थिएन। त्यो पनि किन गाइरहेछस् यसरी होइन, किन गरिरहेछस् भनेर त्यतिखेर चाहिँ बुझ्नु हुन्थेन क्या मम्मीले, किनकि मेरो जुन पनि मेरो फ्यामिलीमा पुर्खादेखि म एउटा मात्रै जन्मेको गीत गाउने होइन, र अहिले चाहिँ पछि मेरो भाइले पनि गाउँछ, मेरो सानो भाइले। र अनि पछि त्यति बेला चाहिँ बुझ्नु हुँदैन थियो, अब किन गीत गाएर हो गाइने भन्नुहुन्थ्यो क्या मलाई होइन। अब होइन जे होस् त्यो हिसाबमा होइन, एउटा अब त्यहाँनिर मेरो एउटा दाइ पनि हुनुहुन्थ्यो, अनि त्यस्तै सारङ्गी बजाउने दाइ हुनुहुन्थ्यो, अनि उहाँको एकदम माया लाग्थ्यो मलाई होइन। र अनि के अनि उहाँसँग मिलेर म गीत गाउँथेँ कि अब मलाई साथी भयो नि त एउटा होइन। अनि अब के भयो भने मैले गीत गाएर गाउँथेँ, त्यति बेला चाहिँ बुझ्नु हुँदैन घरमा होइन, किन यसरी गाइरहेछस्, तँलाई के पुगेको छैन भन् होइन भन्नुहुन्थ्यो। र अनि त्यो जब अनि म काठमाडौँमा मलाई लान्छु भन्नुभयो, त्यो पछि चाहिँ बल्ल मेरो अब एउटा गीत गाउने ऊ रहेछ भनेर उहाँलाई पनि विश्वास भएन। त्यो पछि चाहिँ अहिले फुल सपोर्ट छ होइन। अब मैले गीत गर्नु पऱ्यो भने घरबाटै मम्मी बाबाले गरिदिनुहुन्छ होइन, त्यो अहिले चाहिँ सपोर्ट छ यो।
जस्तै सङ्गीत क्षेत्र अनि पढी पनि रहनु भएको छ, यो दुइटैलाई चाहिँ अगाडि बढाउन कतिको गाह्रो भएको छ?
हजुर, अब फर्स्ट प्रायोरिटी त म पढाइलाई नै दिन्छु होइन। म्युजिक चाहिँ अब म्युजिक भनेको जहिले गरे पनि हुन्छ नि त होइन, पढाइ त अब एकचोटि लेट भएपछि फेरि गर्नु त मिलेन, त्यही भएर मैले अहिले चाहिँ पढाइलाई दिइरहेको छु। अब छुट्टी भएको बेलामा फ्री टाइममा चाहिँ म म्युजिक होस् जे होस्।
अब समीक्षा अहिले एकदम भाइरल होइन, उसँग गाउने एउटा अवसर मिलेको छ, कस्तो अनुभूति भइरहेको छ?
हजुर हजुर, एकदम खुसी छु होइन, किनकि अब समीक्षा जस्तै म पनि पहिला त्यस्तै थिएँ होइन, भाइरल भएर होइन आएको थिएँ। र एउटा भाइरल मान्छेसँग जो अब मेन कुरा त ट्यालेन्ट हो होइन, एकदम ट्यालेन्ट भएको मान्छेसँग मैले गाउनु पाउनु, त्यही गाउनु पाउनु पनि ठुलो कुरा हो, त्यही भएर एकदम ह्याप्पी छु म।
गीतको शब्दहरू हेरिसक्नु भएको छ कि हेर्नु भएको छैन?
छैन, गीत चाहिँ कुन हो भन्नु त भएको छैन दाइले होइन, र अब चाँडै भन्नुहुन्छ होला, फेरि त्यो गीत गर्दा पनि तपाईँहरू आउनुहुन्छ होला सायद।
भनेपछि आज चाहिँ यहाँलाई के को लागि बोलाउनु भएको थियो?
आज जस्ट अब भेटघाट होइन, गीतको बारेमा सल्लाह गर्नलाई अहिले चाहिँ भन्नुभएको छैन। अनि अर्को एउटा गीत छ, त्यो अघि भर्खर यहाँ गरेर प्र्याक्टिस गरिरहेको थियौँ, त्यही प्र्याक्टिसको लागि मात्र हो।
अब हामीले चाहिँ दर्शक श्रोताहरूले चाहिँ यहाँको नयाँ के आउँदैछ तत्कालको लागि?
हजुर, तत्कालै भन्दा आज आउँदैछ मेरो एउटा गीत होइन, धनी गरिबको बारेमा होइन।
अब धनी चाहिँ कस्तो हुन्छ, गरिबको लाइफ चाहिँ कस्तो हुँदो रहेछ भनेर होइन, त्यो देखाएको छौँ त्यो गीतमा, त्यो भनेको छौँ। त्यही आउँदैछ, आज रिलिज हुँदैछ। हाम्रो केशव भावुक दाई गायक तथा सङ्गीतकार, उहाँको पनि भोइस छ, उहाँसँगै मिलेर मैले पनि गाएको छु। र त्यसमा चाहिँ मैले मेन कुरा चाहिँ मैले आफै मोडलिङ पनि गरेको छु होइन, त्यही हो।
त्यो आज आउँदैछ।
हजुर
जस्तै नाइ नभन्नु ल 2मा गीत गाउनुभयो, मैले अघि पनि भने धेरैको मन पनि जित्न सफल हुनुभयो।
हजुर हजुर हजुर।
त्यसपछि 3 4 4 5 बढ्दै बनिरहेको छ। तर तपाईँलाई किन हो, तपाईँले टाइम नमिलेर वा स्वर ठुलो भएर हो कि किन हो तपाईँलाई त्यसमा फेरि अफर गरिएन नि?
अफर गरिएन होइन, अफर गरेको हो उहाँले होइन। हाम्रो नाइ नभन्नु ल 2 पछि अब 3मा पनि मलाई बोलाउनु भयो, गीत पठाउनु भयो, यो 3को हो भने। त्यति बेला मेरो भोइस चेन्ज भइसकेको थियो, गाएँ। अनि त्यसपछि अब गएर रेकर्डिङमा स्टुडियो गर्दा अब जुन रेन्जमा पुग्नु पर्ने रेन्ज चाहिँ पुगेन होइन। अनि गएर सुरुमा मैले ट्राई पनि गरेँ अब गीत, र अब हाईमा जाँदै गएन। अनि त्यो पछि अब हुँदैन, अब तिमीलाई अब अर्को उसमा उ गर्नु पऱ्यो भन्नुभएको थियो। 3मा गाएन मैले। र 3 पछि अब जति पनि मलाई माया गर्ने दर्शकहरूले कम्प्लेन गर्नुभएछ होइन, 2मा त प्रेम परियार थियो, 3मा चाहिँ किन आएन भनेर गुनासो राख्नु भएको थियो। र त्यो पछि फेरि बसन्त सापकोटा दाई, विकास आचार्य सरले मलाई फेरि चान्स दिनुभयो नाइ नभन्नु ल 4मा। कसम हामीले खाएका थियौँ, मैना राजा मैना रानी, फेरि त्यो दुइटा गीत गाएँ, त्यो पनि एकदम मन पराइदिनु भयो। र 5 बन्यो। 5मा चाहिँ पहिला चाहिँ गीत रेकर्ड भइसकेको थियो 5मा पनि, यो चाहिँ 5को लागि हो भनेर गीत रेकर्ड भयो। र त्यो पछि फेरि के भयो भने अब स्टोरी चेन्ज भयो होइन, बच्चाको गीतै छैन, अब बच्चाको भन्दा नि तिम्रो गीतै उनी छैन पार्ट, केटीहरूको मात्र छ गीत भन्नुभयो। एउटा मेलना राई दिदीले गाउनुभएको छ, एउटा समीक्षाले गायो, त्यो
जस्तै आज रिलिज हुन लागेको गीत चाहिँ अलिकति सुनाउन हामी यति बेर।
हजुर। ओके, यो गीत चाहिँ हाम्रो केशव भावुक दाईको सङ्गीत हो होइन, र शब्द चाहिँ युकेमा बस्नुहुन्छ सुधा दिदी, उहाँले गर्नुभएको, र त्यही सुनाउन चाहन्छु है। कसको भरमा चलेको छ दुनियाँ यो भन, कसको भरमा चलेको छ दुनियाँ यो भन, कोही भन्छन् धन ठुलो या कोही भन्छन् मन, कोही भन्छन् धन ठुलो या कोही भन्छन् मन, जन्म दिने बाबा आमा सलाम छ तिमीलाई, सुख दुःख जे भए नि जीवन दियौ मलाई, सुख दुःख जे भए नि जीवन दियौ मलाई। हस्, thank you.
अब यहाँको आगामी दिनहरूमा चाहिँ दर्शक श्रोताहरूले होइन यही फिल्डमै यही क्षेत्रमै रहनुहुन्छ कि के छ भावी योजना?
हजुर, मैले अब मलाई चाहिँ सिङ्गरै बन्न मन छ होइन, अब किनकि यहीँबाट आएपछि अब यसमै केही गर्न मन छ होइन। अब किनकि नेपालमा अब फेरि गाह्रो पनि छ होइन, किनकि अब प्रतिभाहरू आइरहनु भएको छ होइन नयाँ नयाँ, र अब मैले चाहिँ अब आफ्नो हिसाबबाट गरिरहेको हुन्छु होइन। त्यो यही फिल्डमा हुन्छु म। अब यही फिल्डमा भएन भने पढाइलाई पनि लानु पऱ्यो होइन, अब यो फिल्डमा केही भएन भने पढाइले नै केही गर्न सक्छु कि, त्यही भएर।
हामी लगभग लगभग अन्त्यमा पनि छौँ, यहाँलाई धेरैले माया पनि गर्नुहुन्छ होइन, दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। सम्पूर्णलाई चाहिँ फर्स्टमा thank you so much होइन, मलाई यहाँसम्म पुर्याउन तपाईँहरूकै ठुलो हात छ होइन, र मलाई यसरी नै माया गरिदिनु होला होइन। र अनि अब मेरो नयाँ नयाँ गीतहरू आउँदैछ, अब भर्खर मेरो सुरु भयो, फेरि अब ग्यापपछि भर्खर मेरो के भन्छ लाइफ, अब मेरो गीतहरू आउँदैछ, र अब भर्खर मेरो फेरि अब एउटा स्ट्रगल भनौँ न फेरि, र फेरि म ब्याक हुँदैछु। मेरो गीतहरूलाई फेरि यसरी माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। तपाईँहरूको मायाको एकदम खाँचो छ होइन, तपाईँहरूको माया भएन भने म केही पनि हुन सक्दिनँ। सो त्यही हो, thank you so much.
Thank you.